चक्कुले घाँटी काटेर आफ्नै बुढीको हत्या गरे।
चक्कु प्रहार गरेर हत्या गरेका छन्।
धारिलो हतियार चक्कु प्रहार गरी विभत्सतापूर्वक हत्या गर्छन्। अहिले रुक्मणीको दुखद निधन भएको छ भने।
चक्कुले घाँटी काटेर आफ्नै बुढीको हत्या गरेका छन् प्युठानमा एकजना युवाले चाहिँ। अनि त्यो युवाले किन र कसरी हत्या गरे भन्दाखेरि चाहिँ त्यो युवा चाहिँ इजरायलमा काम गर्न जानुभएको रहेछ, जोस अब परिवार पाल्नको लागि। अनि बुढी चाहिँ छोरछोरी हेरेर चाहिँ आफ्नो घरमा बस्नु भएको रहेछ। त्यहाँदेखि चाहिँ अनि बुढी चाहिँ नेपालबाट अर्कै मान्छेसँग चाहिँ पहिला गएछ। अनि त्यो विदेशमा भएको बुढाले चाहिँ छुट्टी मागेर विदेशबाट गएर चाहिँ अनि घरमा गएर त्यो आफ्नो पत्नीको चाहिँ घाँटी काटेर चक्कुले ठाउँको ठाउँ मारेछ प्युठानमा है। अनि यो चाहिँ तपाईँहरूलाई के ठिक गर्यो या बेठिक गर्यो के लाग्छ त? मलाई चाहिँ एकदम ठिक गरे जस्तो लाग्छ, किनकि उहाँको फ्यामिली पाल्नलाई त्यत्रो विदेश दुःख गर्नलाई आफ्नो फ्यामिलीलाई पाल्नको लागि जानुभएको थियो, तर घरमा गएर त्यस्तो धोका भएपछि चाहिँ त्यो जसलाई पनि त्यस्तो गर्ने अब जे होस् हुन्छ नि त होइन। आफू बुढो भने चाहिँ परिवारको लागि भनेर चाहिँ कति सात समुद्र कटेर पैसा कमाउन परिवारको भलो गराउनको लागि चाहिँ विदेश गएको हुन्छ, तर अनि बुढीले त्यस्तो गरेर अर्कैसँग पहिला गएपछि कसैले कन्ट्रोल गर्न सक्छ त? सक्दैन जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि यो चाहिँ एकदम सही गरे जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
दर्शकबिन, प्युठानबाट निकै दुखद खबर आएको छ। एउटा पूर्व पतिले आफ्नै पूर्व पत्नीलाई चक्कु प्रहार गरेर हत्या गरेका छन्। घटना निकै हृदय विदारक छ। घटना आज असार 31 गतेकै थियो। घटना कसरी घटेको थियो म सम्पूर्ण कुरा यस भिडियोमा भन्नेछु। लीला बहादुर बराल जो उमेरले 30 वर्षका छन्, उनी आफ्नो श्रीमती 28 वर्षे रुक्मणी बराललाई दुईटा आफ्ना छोरा अनि छोरीलाई जिम्मा लगाएर श्रीमतीलाई एउटा विद्यालयमा शिक्षिकाको रूपमा स्थापित गराएर उनी रोजगारीको सिलसिलामा इरान पुगेका थिए। उनका दुईटा छोरा अनि छोरी छन्। छोरा 8 वर्षको अनि छोरी 6 वर्षको। श्रीमान भने उता रोजगारीको सिलसिलामा इरान पुगे। दिनरात दुःख गरे आफ्ना छोराछोरीको भविष्य अनि श्रीमतीको लागि। तर यता श्रीमती रुक्मणी बराल भने अर्कैसँग पहिला गइन्। आफ्नै घरभन्दा 1 घण्टा टाढा प्युठानमै उनी 27 वर्षीय दीपक परियारसँग पहिला गइन्। यो खबर लीलाबहादुरले थाहा पाए। त्यसपछि उनलाई निकै गाह्रो भयो। उनी भिजा नसकिँदै इरानबाट आफ्नो गाउँ फर्किए। उनको मनमा धेरै छटपटी थियो, उनलाई धेरै टेन्सन भइसकेको थियो। त्यसपछि उनले आफ्नो घरबाट 1 घण्टा टाढा जो श्रीमती पहिला गएकी थिइन् त्यही ठाउँमा पुगे। लीलाबहादुरकी श्रीमती पूर्व पत्नी रुक्मणी बराल जो आफ्नै देउरानी डिला परियारसँग बस्दै आएकी थिइन्, उनी त्यही घरमा पुगे र सबै मान्छेको अगाडि उनले धारिलो चक्कु प्रहार गरेर घाँटी रेटेर उनको पूर्व श्रीमती रुक्मणी बराललाई हत्या गरे। यति बेला उनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। रुक्मणीको हत्या भइसकेको छ, उनी यो संसारमा छैनन्। तर एउटा नाबालक सन्तानहरूले आफ्नो आमा गुमाएका छन्। आजभोलि नेपालमा यस्ता घटना दिनौं भइराखेको छ। रुक्मणी, तिम्रो आत्माले शान्ति पाओस् र ती बच्चाहरू अनि त्यो परिवारलाई धैर्य धारण गर्ने शक्ति मिलोस्।
थाहा पाइहाल्नुभयो होला कसरी र किन त्यो हत्या गरेको हो त त्यो युवाले आफ्नै पत्नीको। अब होइन, यो चाहिँ मलाई पनि एकदमै यसो सुन्दा पनि न्युजमा हिजोदेखि चाहिँ एकदमै धेरै आइरहेको छ क्या, अनि सुन्दा पनि कस्तो नराम्रो लाग्यो क्या। अब त्यो त केटी मान्छेकै गल्ती हो नि त होइन, बडा बिचरा आफ्नै बुढी छोरछोरी पाल्नको लागि ऊ चाहिँ विदेश गएर दुःख गर्ने, अनि बुढी चाहिँ उता पैसा खाएर अरूसँग भाग्दा कसलाई चाहिँ मन थाम्न सक्छ, कसले चाहिँ केही गर्न सक्दैन, कन्ट्रोल गर्न सक्छ कसैले? सक्दैन नि त। अब यस्तै हो, के गर्नु होइन, अब जे हुनु थियो भइहाल्यो होइन।